सब पोडकास्ट विथ अजय अलङ्कारमा यहाँलाई हार्दिक स्वागत छ।
Thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
अब अहिलेको यो सरकारको जुन काम गराई, अब कतिपयले भन्नुहुन्छ हनीमुन पिरियडमा हुनुहुन्छ उहाँहरू, होइन, 100 दिन कटेकै छैन भनेर पनि कतिपयले विश्लेषण गरिराख्नु भएको छ। यहाँको दृष्टिकोणमा चाहिँ अहिलेको सरकारको रफ्तारलाई, जुन बालेन शाह नेतृत्वको सरकारको रफ्तारलाई कसरी लिइराख्नु भएको छ?
अब होइन, यस्तो छ, तपाईँले ठिक भन्नुभयो, यो हनीमुन पिरियड हो। वास्तवमा हनीमुन पिरियडमा चाहिँ म पनि भरसक सरकारको धेरै क्रिटिसाइज नगरौँ भन्ने नै मानसिकता बनाएर बसेको थिएँ। किनभने 100 दिनसम्म त सरकारलाई एउटा इन्टरनल होमवर्क गर्नलाई पनि एउटा मौका दिनुपर्छ।
हो।
सरकारले चाहिँ त्यो एउटा आफ्नो अध्ययन गर्ने, त्यसलाई होमवर्क गर्ने एउटा त्यो टाइम हो। तर अब के देखियो भने यो 100 दिन भनेको त धेरै लामो, उहाँले त त्योभन्दा एकदमै करिब करिब 45 दिन 50 दिनमै यति धेरै ड्यामेज गर्नु हो, आउँदा आउँदै यति धेरै ड्यामेज गर्नु हो कि अब 100 दिनमा त मलाई चाहिँ धेरै नै ड्यामेज भइसक्छ। र अब अहिलेको यो सरकार त साँच्चीकै भन्ने हो भने यो चाहिँ एकदमै यसको नेगेटिभ इम्प्याक्ट्सहरू, यो त संविधानको बरखिलाफमा पनि काम गरिरहेको छ। प्राइम मिनिस्टरको चाहिँ जुन पदको जुन मर्यादा हो, जुन अफिसको चाहिँ डिग्निटी हो, ग्राभिटी हो, त्यो पनि मेन्टेन गरेको देखिएन। प्राइम मिनिस्टरको चाहिँ भूमिका के हुन्छ त्यो पनि, त्यसको पनि सामान्य एउटा समझ भएको देखिएन। संविधानको बारेमा जुन सामान्य एउटा साक्षरता हुनुपर्ने हो त्यो पनि देखिएन। अब आउने बित्तिकै चाहिँ नागरिकको अधिकार नै प्रतिबन्धित गर्ने, ट्रेड युनियन राइट्स नै खोस्ने। ट्रेड युनियन राइट्स भनेको त के हो भने त्यो त एउटा फन्डामेन्टल राइट्स हो, संविधानको धारा 34 ले त्यो बन्दोबस्त गरेको छ।
हो।
विद्यार्थीहरूको सङ्गठनमाथि प्रतिबन्ध लगाउने। अब यो कुरा त कस्तो हो भने नेपालमा यो विद्यार्थी आन्दोलनको एउटा गौरवमय इतिहास रहेको छ। नेपालको डेमोक्रेटिक मुभमेन्ट भन्नु नै यो विद्यार्थीहरूको आन्दोलनसँग अन्य रूपमा गाँसिएको छ।
हो।
र यो चाहिँ सर्वोच्च अदालतले आदेश गरेर यो चाहिँ विद्यार्थीहरूले सङ्गठन खोल्न पाउनुपर्छ भनेर यो चाहिँ भएको हो। पञ्चायतकालमा यसलाई चाहिँ प्रतिबन्धित गर्न खोजियो। नेवी सङ्घको उद्घाटन कार्यक्रममै प्रहरीको हस्तक्षेप हो, त्यसमा संलग्न भएका व्यक्तिहरूलाई ल्याएर गिरफ्तार गरियो।
हो।
तर अदालतले के भन्यो होइन, विद्यार्थीलाई यो सङ्गठनको स्वतन्त्रता छ, त्यसलाई चाहिँ खोस्न मिल्दैन, यो इनहेरेन्ट राइट हो।
हो।
अब यो सङ्गठनको अधिकार भनेको चाहिँ एउटा part of the free speech हो, जुन विचार र अभिव्यक्तिको स्वतन्त्रता छ त्यसैको एउटा पार्टको रूपमा यो सङ्गठनको स्वतन्त्रता छ। किनभने एउटा एउटा व्यक्तिले बोलेर त्यसको इम्प्याक्ट पर्दैन। त्यस कारण के छ भने अर्गनाइज भोइस होस्, एउटा सङ्गठित रूपमा आवाज चाहिँ मुखरित होस्। लोकतन्त्र भनेको चाहिँ के छ भने एउटा सङ्गठित रूपमा आवाज मुखरित गर्न पाउने एउटा जीवन्त प्रणाली हो। लोकतन्त्र भनेको is free trade of idea, यो विचारको एउटा चाहिँ प्रतिस्पर्धा हुने ठाउँ हो। विचारलाई प्रतिबन्धित गरेर, सङ्गठनलाई प्रतिबन्धित गरेर लोकतन्त्र चाहिँ क्रियाशील हुन सक्दैन, लोकतन्त्र चाहिँ प्रभावकारी हुन सक्दैन। लोकतन्त्रकोलाई फङ्सनल बनाउने नै के हो भने फ्री स्पिचले हो र अर्गनाइज भोइसले हो। पिपुलले चाहिँ आफ्नो माग चाहिँ सङ्गठित रूपमा राख्न पाउनु पर्यो। नेपाल चाहिँ आइएलओको चाहिँ के छ भने पार्टी छ, आइएलओ कन्भेन्सनको कन्भेन्सन नम्बर 87, 98 को पार्टी हो।
पक्ष राष्ट्र।
त्यसमा सङ्गठनको अधिकार, right to have a collective बार्गेनिङको अधिकार, संविधानको धारा 34 ले चाहिँ के छ भने युनियन खोल्न पाउने अधिकार र साथसाथै कलेक्टिभ बार्गेनिङको अधिकार पनि प्रदान गरेको छ, सामूहिक सौदाबाजीको अधिकार प्रदान गरेको छ। त्यसै गरी अब अरू पनि चाहिँ के छ भने मान्छेले यथाभावी तरिकाले गिरफ्तार गर्ने। र अहिले सबभन्दा घातक कुरो त के देखियो भने अब नेपाल यसै पनि अन्तर्राष्ट्रिय रूपमा एउटा चाहिँ ठुलो निगरानीभित्र छ। आर्थिक अपराधहरूको कारणले गर्दाखेरि, सम्पत्ति शुद्धिकरणको अपराधहरूको कारणले गर्दाखेरि नेपाललाई एउटा इन्क्रिज मोनिटरिङमा ग्रे लिस्टमा राखिएको छ।
हो।
ग्रे लिस्ट भनेको चाहिँ के छ भने नेपालको ब्याङ्किङ सेक्टरहरू, आर्थिक क्षेत्रहरू सबै अन्तर्राष्ट्रिय चासो र निगरानीमा छ। अब अहिले चाहिँ अस्ति भर्खर एपिजी भनेको एसिया पेसिफिक ग्रुप, यो खास गरेर मनी लन्ड्रिङको चाहिँ एउटा मोनिटरिङ गर्ने त्यो चाहिँ एउटा इन्टर गभर्मेन्टल बडी हो, सरकारहरूको संस्था हो। त्यसै गरी चाहिँ इन्टरनेसनल फिनान्सियल टास्क फोर्स छ या फिनान्सियल एक्सन टास्क फोर्स पनि भनिन्छ। त्यसले पनि चाहिँ के छ भने अन्तर्राष्ट्रिय रूपमा त्यसले मोनिटरिङ गर्छ कि देशहरूले यो चाहिँ जुन आर्थिक अपराध हो, मनी लन्ड्रिङको अपराध हो, त्यो के कसो भइरहेको छ, किनभने मनी लन्ड्रिङको अपराधलाई यो चाहिँ अन्तर्राष्ट्रिय अपराध मानिन्छ।
अह। उहुँ,
यो चाहिँ त्यसको कुअसर, त्यसको खराब असर त्यो एउटा पर्टिकुलर अर्थव्यवस्थामा मात्र पर्दैन, त्यसले चाहिँ के छ भने अरू अर्थव्यवस्थामा पनि त्यो पैसा, त्यो दूषित पैसा, त्यो चाहिँ डर्टी मनी, त्यो खराब पैसा चाहिँ के छ भने कसुरजन्य पैसाहरू त्यो चाहिँ इन्टरनेसनली ट्राभल गर्छ।
उहुँ, उहुँ, उहुँ,
ब्ल्याक मनीहरू चाहिँ के छ भने त्यो ट्राभल गरिरहेको हुन्छ।
अह।
लगानी, विदेशी लगानीको नाममा त्यो चाहिँ अर्को देशमा लगानी गरिन्छ र एउटा आपराधिक क्रियाकलापले एउटा चाहिँ वैधता पाउँछ र त्यो चक्र चलिरहन्छ।
उहुँ,
त्यसमा चाहिँ के छ भने त्यो दुष्चक्रलाई रोक्नको लागि यो इन्टर गभर्मेन्टल बडी छ, त्यसले नेपाललाई खैरो सूचीमा राखिसकेको छ।
उहुँ,
किनभने उनीहरूको एउटा गम्भीर आपत्ति चाहिँ के छ भने उनीहरूको अब्जर्भेसनले, उनीहरूको रिसर्चले, उनीहरूको फाइन्डिङ के छ भने इन्टरनेसनल फिनेन्सियल टास्क फोर्सको कि नेपालमा पेप भन्छ उनीहरूले, पोलिटिकली एक्सपोज पर्सन, अर्थात् के छ भने नेपालका चाहिँ जुन ठुला राजनीतिज्ञहरू छन्, ठुला ब्युरोक्राट्सहरू छन्, पोलिटिकली पर्सन जो एकदम हाई पोलिटिकल अफिस या सार्वजनिक पद चाहिँ होल्ड गरेर बसेका छन्, उनीहरूले चाहिँ यो भ्रष्टाचार जस्तो मनी लन्ड्रिङको यो चाहिँ कसुरजन्य सम्पत्ति, अपराध गरेर कमाएको पैसामा उनीहरूले उन्मुक्ति पाइरहेको छन्।
उहुँ, उहुँ, अह। उहुँ, अह। उहुँ,
न त उनीहरूको अनुसन्धान हुन्छ, न त उनीहरूको चाहिँ अभियोजन हुन्छ।
उहुँ, अह।
त उनीहरूले अनुसन्धान र अभियोजनबाट उन्मुक्ति पाइरहेका छन्। त्यस कारण के छ भने नेपालको बारेमा उनीहरूले गम्भीर चिन्ता जाहेर गरेको छन्। अलरेडी चाहिँ के छ भने नेपाल एउटा खैरो सूचीमा परिसकेको छ।
उहुँ,
अस्ति भर्खर एपिजीको यहाँ ग्रुप यहाँ आएको थियो, उसले चाहिँ चेतावनी दिएको छ कि अब चाहिँ नेपालले यत्रो हामीले 2025मा चाहिँ ग्रे लिस्टमा राख्यौँ, हामीले नेपाललाई चेतावनी दिएका थियौँ कि 2026सम्म नेपालले चाहिँ व्यापक सुधार गर्नुपर्नेछ। खालि कानुन मात्रै बनाएर हुँदैन, त्यसको चाहिँ प्रभावकारी इम्प्लिमेन्टेसन पनि हुनु पर्यो।
उहुँ। 26सम्म भनेपछि सक्यो उहाँले त्यो।
अब 2026को अब केही महिना बाँकी छ, केही महिना बाँकी छ।
उम्, अह।
तर उनीहरूले भनाइ के छ भने नेपालले जुन कुनै मिनिङफुल सुधार केही पनि देखिएन, कुनै अर्थपूर्ण सुधार केही पनि गर्न देखिएन। र अहिले चाहिँ के छ भने त्यो त्यसपछि एउटा अर्को यो जुन घटना आयो, आज कमसेकम 5 दर्जन व्यक्तिहरू जो उच्च, जो चाहिँ एकदमै गम्भीर आपराधिक अपराधमा, मनी लन्ड्रिङको अपराधमा चाहिँ अर्बौँ रुपियाँको चाहिँ के छ भने घोटाला गरेका छन्, जो चाहिँ राजनीतिक रूपमा शक्तिशाली छन्, चाहिँ को पार्टीको अध्यक्ष, सत्तारूढ पार्टीको, या उनीहरूले उनीहरूको पार्टनरहरू, बिजनेस पार्टनरहरू, जीबी राई हुन्, छवि राई हुन्, के छ रमतेल भन्ने व्यक्ति, त्यस्ता धेरै 5 दर्जन व्यक्तिहरू, सबैको नाम पनि म सम्झिन्न, हालाकि म त्यो मुद्दाको वकिल हुँ।
उम्, उम्, अह। उहुँ, अह। उम्, उहुँ, उहुँ, उहुँ। त्यही त एकदमै।
तर उनीहरूको चाहिँ के छ भने अहिले आएर मुद्दा फिर्ता लियो।
अँ, उम्,
अब मुद्दा फिर्ता लिँदाखेरि त अब त नेपाल त यो निश्चित छ कि नेपाल चाहिँ अब कालो सूचीमा पर्नेछ।
उम्, अह।
अब कालो सूचीमा परिसकेपछि अब उहाँहरूले धेरै गफ दिनुहुन्थ्यो आफ्नो घोषणापत्रमा कि नेपाललाई चाहिँ हामी एकदम समृद्ध राष्ट्रमा रूपान्तरित गर्छौँ, सुशासन भ्रष्टाचार मुक्त गर्छौँ, नेपालमा उच्च आर्थिक वृद्धि गर्छौँ, यसको चाहिँ जब क्रिएट गर्छौँ भनेर उहाँहरूले चाहिँ त्यो चाहिँ बाचा गर्नुभएको छ।
अँ, भ्रष्टाचार मुक्त सुशासनको लागि। उम्, उहुँ, हो।
तर अब चाहिँ के हुन्छ भने ब्ल्याक लिस्ट हुने बित्तिकै अहिले ग्रे लिस्टमा हुँदाखेरि पनि नेपालको धेरै डिस्क्वालिफिकेसन छ। नेपालको चाहिँ के छ भने नेपालमा यत्रो अहिले नेपाल सरकारले विदेशी लगानी हुनु पर्यो हुनु पर्यो भन्दैछ, तर किन लगानी आइरहेको छैन?
उहुँ,
किनभने नेपाल एउटा रिस्क कन्ट्रीमा पुगिसक्यो, यसको ठेगान छैन, यहाँको ब्याङ्किङ सिस्टमको पनि ठेगान छैन।
अह। अँ, उम्,
अब ब्ल्याक लिस्ट हुने बित्तिकै त कम्प्लिट ठप हुन्छ नेपालको अन्तर्राष्ट्रिय व्यापार, नेपालमा हुने अन्तर्राष्ट्रिय लगानी।
अह। उहुँ, उहुँ,
नेपाल साँच्चीकै भन्यो भने अन्तर्राष्ट्रिय रूपमा आर्थिक नाकाबन्दीमा पर्छ।
अह।
यो खतरनाक कुरा हुन्छ।
उहुँ।
नेपालको चाहिँ गरिबीकरण र कङ्गालीकरण तीव्र गतिमा अगाडि बढ्छ।
यो बालेन सरकार नेतृत्वको सरकारले बचाउन सक्ने आधारहरू केही छन्?
होइन, अब बचाउने त उहाँले त उल्टो बाटो हिँड्दै हुनुहुन्छ।
उम्,
यसमा चाहिँ सुधार गर्नुको सट्टा अब यो यस्ता ठुला अपराधीहरूलाई चाहिँ त सम्पत्ति शुद्धिकरणका ठुला अपराधीको त मुद्दै फिर्ता भयो भनेपछि बालेन सरकार हो, पार्टी सभापति उहाँको त्यसमा मुछिएको छ।
हो। त्यही त, जस्तो उहाँको पार्टी सभापति रवि लामिछानेको अँ, पोखरा जिल्ला अदालतबाट चाहिँ उन्मुक्ति भयो भनौँ न, होइन?
एक्ज्याक्टली। अब पोखरा जिल्ला अदालतमा चाहिँ के छ भने यो पहिला चाहिँ सरकारले निर्णय गर्यो, महानियोक्ता कार्यालयले।
उहुँ,
अब त्यो निर्णय गरेपछि म समेतका साथीहरूले सर्वोच्च अदालतमा रिट दायर गर्यौँ।
उहुँ,
अब रिट दायर भएर चाहिँ सर्वोच्च अदालतको डिभिजन बेन्चले दुईजनाको न्यायाधीशले के के फाइन्डिङ रहेको छ भने यसमा केही गम्भीर मामिलाहरू छन्, व्याख्याको प्रश्न इन्भल्भ छ, त्यस कारण यसलाई चाहिँ फुल बेन्चमा जटिल कानुनी प्रश्नहरू फुल बेन्चमा चाहिँ त्यसलाई चाहिँ फरवार्ड गरिन्छ।
उहुँ, उहुँ,
अब त्यसलाई चाहिँ फुल बेन्चमा फरवार्ड गरिएको छ। यता चाहिँ के छ भने अब सर्वोच्च अदालतको फुल बेन्चमा विचाराधीन छ, डिभिजन बेन्चले यसको चाहिँ गम्भीर प्रश्न छ भनेर त्यसले निर्णय गर्न सकेन र फुल बेन्चमा पठायो। जिल्ला अदालतले त्यसलाई फिर्ता लिने आदेश गरिदियो। भनेपछि अब यो चाहिँ त एउटा गम्भीर न्यायिक विचलनको अवस्था हो, न्यायिक अराजकताको स्थिति हो। यो चाहिँ दण्डहीनतालाई संस्थागत गर्न खोजिएको हो, आर्थिक अपराधलाई चाहिँ संस्थागत गर्न खोजिएको भयो। यसले नेपाललाई चाहिँ के छ भने असफल राज्यको दर्जामा सूचीमा पुर्याउने चाहिँ खतरनाक स्थिति देखियो। यो डरलाग्दो स्थिति हो। नेपालको चाहिँ के छ भने गरिबी दरिद्रता झन् ज्यादा बढ्ने भयो। Nepal is going to be a failed state once it is.
भनेपछि अहिले जिल्ला अदालतले जसरी कास्कीले फिर्ता लिएको छ यो चाहिँ गलत भयो।
एकदमै यो त प्रथम दृष्टिमै यो गलत हो। र यसमा चाहिँ कानुन के छ भने म तपाईँलाई भन्छु, दर्शकहरूले जान्नु जरुरी छ, किनभने यो कार्यविधि संहिताको दफा 116(2) क ले केही चाहिँ के छ भने नकारात्मक सूची पेश गरेको छ। केही मुद्दाहरूलाई चाहिँ यो फिर्ता लिनै नमिल्ने क्याटेगोरीमा राखेको छ। जस्तो भ्रष्टाचार मुद्दा फिर्ता लिन सकिँदैन, मानव बेचबिखनको मुद्दा फिर्ता लिन सक्दैन। त्यसै गरी यो सम्पत्ति शुद्धिकरणको मुद्दा यो एउटा जघन्य अपराध हो, गम्भीर मामला हो। र यसलाई चाहिँ के छ भने यो पर्टिकुलर मुलुकको अर्थव्यवस्थाको विरुद्ध मात्रै खतरा नभएर यो चाहिँ अन्तर्राष्ट्रिय अर्थव्यवस्थाको लागि it is not only threat against the national financial order but is a threat against the international financial order. यो अन्तर्राष्ट्रिय अर्थव्यवस्थाको लागि पनि एउटा गम्भीर चुनौती र खतराको विषय हो। त्यस कारण चाहिँ त यसलाई चाहिँ के छ भने अन्तर्राष्ट्रिय एउटा चासो र सरोकारको विषय राखिएको छ। अन्तर सरकारी चाहिँ इन्स्टिट्युसन यसको लागि निर्माण गरिएको छ, पर्टिकुलरली यही विषयको मोनिटरिङको लागि। त्यसले देशहरूलाई चाहिँ के छ भने क्याटेगराइज गर्छ, ब्ल्याक लिस्टेड गर्छ। ब्ल्याक लिस्ट गर्ने बित्तिकै चाहिँ के हुन्छ भने त्यो अब त्यो देशमा चाहिँ के छ भने आर्थिक रूपमा त्योसँग मान्छेले व्यवहारै गर्दैन। नेपालको ब्याङ्किङ सेक्टर अब ब्याङ्कलाई कसैले ट्रस्ट गर्दैन, यो सबै यो मनी लन्ड्रिङवाला हो भन्ने ठान्छ। र त्यसपछि के हुन्छ भने अब अन्तर्राष्ट्रिय लगानी रोकिन्छ, नेपालको चाहिँ एलसी व्यापार रोकिन्छ, एलसी खोल्न सक्दैन। यत्रो ठुलो सङ्ख्या चाहिँ नेपालमा चाहिँ खाडीमा बसेका नेपालीहरूले, विदेशमा बस्ने नेपालीहरूले यो सुशासनको एउटा सरकार बन्ला भनेर भोट हालेको छ। अहिले उनीहरूले चाहिँ जुन रेमिट्यान्सको पैसा पठाउने करिब करिब धेरै गाह्रो हुन्छ, किनभने त्यो एकदमै त्यसको मोनिटरिङ हुन्छ, के हो यो मनी लन्ड्रिङको पैसा हो भनेर। त्यसको जुन प्रोसेसिङ टाइम नै कैयौँ गुणा लाग्नेछ, प्रक्रिया एकदमै झन्झटिलो हुनेछ र त्यसको ट्याक्स पनि एकदम अत्यधिक हुनेछ। भनेपछि त यो त बिचरा विदेशमा बस्ने हाम्रा दाजुभाइहरू जो चाहिँ खाडीमा बसेर अरू देशहरूमा बसेर रगत पसिना बगाइरहेका छन्, उनीहरूको माथि पनि गम्भीर धोकाधडी हो। उनीहरूले आफ्नो घरमा पैसा पठाउन सक्दैनन्। यहाँ चाहिँ के छ भने उनीहरूको आज चाहिँ के छ भने पचासौँ लाख करोड जस्तो पपुलेसन यस्तो छ जो विदेशबाट पैसा आएपछि बल्ल उनीहरूको घरमा चाहिँ चुलो जल्छ।
तर रासोपाको धेरै नेता कार्यकर्ताहरूले के भनिराख्नु भएको छ भने विगतको सरकारले प्रतिशोध साध्नको लागि मात्रै हाम्रो सभापति रवि लामिछानेज्यूलाई चाहिँ फसाउन खोजेको हो, यो सम्पत्ति शुद्धिकरणको कुरा चाहिँ बित्थाको हो भनेर चाहिँ र अहिलेको सरकारले न्याय दिइराख्नु भएको उहाँले ओकलिराख्नु भएको छ, चर्चा गरिराख्नु भएको छ।
यो न्याय दिएको होइन, न्यायको अपहरण भएको हो। र ठिक छ, यदि उहाँहरूलाई लाग्छ कि यो प्रतिशोध थियो भने उहाँहरूमा नैतिक हिम्मत छ, उहाँहरूले किन त्यो मुद्दालाई अदालतमा फैसला हुन दिनु भएन? अदालतले हेरिहाल्थ्यो नि। जिल्लादेखि सर्वोच्च अदालत 3 तहको अदालत छ। यदि प्रमाणै नभइकन उहाँलाई चाहिँ के छ भने मुद्दा चलाइएको रहेछ भने त्यो चाहिँ के छ भने मुद्दा जितिहाल्नुहुन्थ्यो नि। र त्यसमा पनि के छ भने हेर्नुहोस्, यो चाहिँ यो जुन प्रतिशोधको जुन यो स्याल हुइयाँ गरिएको छ नि, यो अत्यन्त फ्रड हो। यो चाहिँ के छ भने बुटवल उच्च अदालतले, हरेक अदालतले उनलाई करोड करोड रुपियाँको धरोटीमा आएको छ। केही पनि प्रमाण नभएको साधारण तारिकमा छोड्थ्यो होला नि त। सरकारले गर्दैमा चाहिँ के छ भने कोर्टले गर्छ। त्यसपछि उहाँलाई चाहिँ के छ भने दुई तहको अदालतले थुनामा राखेको छ नि, बुटवल उच्च अदालतले र काठमाडौँको सर्वोच्च अदालतले थुनामा पठाएको थियो नि। सबै त्यसमा खाता नम्बर, चेक नम्बर, यहाँबाट यसरी पैसा आयो, यसरी पैसा आयो भनेर सबै विवरण दिएको छ नि।
अनि उहाँको खातामा चाहिँ के छ भने आउटस्ट्यान्डिङ 28 करोड रुपियाँको ट्रान्जेक्सन देखिन्छ नि। तपाईँ पनि पत्रकार हुनुहुन्छ, तपाईँको खातामा त्यति पैसा आउन सक्छ? त्यसो स्रोत देखाउनु पर्दैन। यो 10 लाख रुपियाँ मान्छेले स्रोत देखाउन सकेन भने जेल जान्छ। त्यस कारण यो चाहिँ जुन स्थिति छ, त्यस कारण चाहिँ के छ भने प्रतिशोध गरियो, ल ठिक छ, उहाँलाई प्रतिशोध गरियो, त जीबी राईले प्रतिशोध गर्नुपर्ने के थियो? जीबी राई उहाँले भन्नुहुन्थ्यो जीबी राई ठग हो, जीबी राईले सारा बदमासी गरेको छ। अनि त्यो हो भने अब जीबी राईको किन मुद्दा फिर्ता भयो? रम्तेलको लगायत छवि जोशीको किन मुद्दा फिर्ता भयो? आज 5 दर्जन व्यक्तिको चाहिँ के छ भने मुद्दा फिर्ता लिएको छ। र एउटा चाहिँ झुटो आश्वासन के दियो भने, एउटा रङ चाहिँ एउटा भाष्य के निर्माण गर्न खोजियो भने यसबाट चाहिँ के छ भने बचतकर्ताको पैसा फिर्ता हुन्छ। बचतकर्ताको पैसा फिर्ता हुने कुरा अब चाहिँ असम्भव भएको छ, किनभने त्यो पैसाको चाहिँ रूप परिवर्तन भएर कहाँ कहाँ पुगिसक्यो। सम्पत्ति शुद्धिकरण भएको भए त्यो पैसा जुनसुकै रूपमा भए पनि त्यो पैसा तान्न मिल्थ्यो, किनभने त्यो सहकारीको पैसा गएर होटलमा लगानी भयो होला, विदेशमा भयो होला, मलेसिया पुग्यो, कहाँ पुग्यो, कहाँबाट कहाँ पुग्यो नि, त्यो पैसा कसरी तपाईँ तान्नुहुन्छ? सङ्गठित अपराधको मुद्दा हटाउनु भएको छ, त्यसमा रवि लामिछानेको एउटा टोटल ठुलो सञ्जालले यो अपराध गरेको छ। ती सबै व्यक्तिलाई एकाउन्टेबल आर्थिक रूपमा आपराधिक रूपमा जवाफदेह बनायो भने न उनीहरूको सम्पत्ति पक्रन मिल्छ। अब त त्यो पक्रन मिलेन। अरू सम्पत्तिको जुन रूप परिवर्तन भइसक्यो, त्यो पैसा चाहिँ उडेर अब होटलमा लगानी भयो होला, ब्याङ्कै खोलिसक्यो होला, त्यसबाट अर्को चाहिँ के उद्योग खोलेको होला, त्यो पैसा तपाईँ पक्रन पाउनु भएन, त्यो चाहिँ ट्र्याकै गर्न सक्नुहुन्न, किनभने त्यो पैसा त ट्राभल गरेर अब ट्याक्स हेभेन कन्ट्रीमा पुग्यो होला। त्यो कसरी ट्र्याक गर्नुहुन्छ जब सम्पत्ति शुद्धिकरणको पो अन्तर्राष्ट्रिय प्रकृतिको अपराध हो र इन्टरनेसनल कम्युनिटीले कोअपरेट गर्नुपर्छ। सङ्गठित अपराध पनि ट्रान्सनेसनल क्राइम हो, अर्थात् अन्तर्राष्ट्रिय अपराध हो। यसमा चाहिँ के छ भने अन्तर्राष्ट्रिय समुदायको चाहिँ एउटा दायित्व के हुन्छ भने यसको चाहिँ अनुसन्धानमा सहयोग गर्ने। अब चाहिँ त के छ भने पैसा त अब त तपाईँले त्यो गर्न सक्नुहुन्न, अब उहाँको नाममा पैसै छैन, होइन, उहाँको नाममा पैसै राख्नुभएको छैन, अरू अरू कहाँ कहाँबाट पैसा पठाइसक्नुभयो,
जस्तो
छविले पनि कहाँबाट कहाँ पठाइसक्यो।
हो।
भनेपछि चाहिँ के छ भने यो चाहिँ यो राष्ट्रमाथि न्यायमाथि गम्भीर धोखाधडी भएको छ, बचतकर्तामाथि गम्भीर धोखाधडी भएको छ। र यो चाहिँ वास्तवमा साँच्चीकै भन्यो भने दण्डहीनतालाई संस्थागत गर्ने, अपराधलाई चाहिँ के छ भने राजनीतिकरण गर्ने र राजनीतिको अपराधीकरण गर्ने, यो एउटा खतरनाक स्थिति नेपालमा देखियो।
जस्तो अहिले सरकारले चाहिँ पहिलो कदम राज्य कोषबाटै सहकारी पीडितहरूलाई चाहिँ आफ्नो पैसा फिर्ता दिने, त्यस पछाडि जसले चाहिँ हिजो त्यो सहकारीमा ठगी गरेको छ त्यहाँबाट चाहिँ असुल्ने भन्ने खालको एक किसिमको आइरहेको छ नि, यो कतिको चाहिँ जायज छ?
अब यो पनि के हो भने त्यसो भए अब यो पनि के हो भने यो चाहिँ के छ भने यो राज्य कोषको पैसा भनेको के हो भने त्यो चाहिँ एउटा जुम्लाको एउटा हस्पिटलमा हेल्थ पोस्टमा पठाउने पैसा हो, त्यहाँ सिटामोल किन्नलाई पठाउनु पर्ने पैसा हो। गाउँको एउटा चाहिँ के छ भने प्राइमेरी स्कुलको बच्चालाई दिने पनि पैसा हो, बुझ्नु भएन?
अनि तत्काल चाहिँ दिँदै गर्ने, ठगहरूबाट फेरि असुल्ने भन्ने कुरा।
अनि होइन दिँदै के दिँदै होइन, ठगबाट कहाँबाट वसुल्नुहुन्छ? त्यो पैसा त कहाँबाट कहाँ पुगिसक्यो, तपाईँ उसुल्नु कहाँबाट हुन्छ? यो चाहिँ के छ भने यो त्यसो भए अरू अपराधमा पनि त्यही हुनु पऱ्यो नि त, अरू अपराधमा पनि त्यही हुनु पऱ्यो नि। ठगबाट वसुल्दै गरौँला अनि अहिले राज्यले दिने, ट्याक्स पेयरको पैसाबाट दिने, त्यो कहिले वसुल्नु पर्नुहुन्छ? त्यो कुनै हो।
भनेपछि यो पनि अहिलेको राज्यको कदम गलत छ?
यो पनि चाहिँ के छ भने गम्भीर धोखाधडी हो। यो चाहिँ के छ भने यो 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 स्वर्णिम बाग्लेले आफ्नो घरबाट एक रुपियाँ पनि ल्याएको छैन।
पीडितहरूले पैसा पाउनु त न्याय हो नि त फेरि, होइन?
यो भनेको चाहिँ के छ भने एउटा ओलाङचुक गोलामा बस्ने एउटा गरिबको पैसा हो, त्यो ट्याक्स पेयरको पैसा हो र त्यसको लागि खर्च गर्नुपर्ने पैसा हो। बालेनले एक रुपियाँ पनि राज्य कोषमा उसले घरबाट ल्याएको छैन। त्यसमा चाहिँ के छ भने यो पैसा भनेको यो गरिबहरूको पैसा गरिबका लागि हो, राष्ट्रको पैसा राष्ट्रको लागि खर्च गर्नु पर्यो। यो चाहिँ के हो भने यो यदि यो गलत नजिर के हो भने त्यसो भए सबै अपराधीहरू यो त उन्मुक्ति पाउने कुरो हो। यो त उन्मुक्ति अब चाहिँ अपराध तपाईँले गर्ने दिनमा चाहिँ राज्यले तिर्दिनु पर्ने, उस एउटा व्यक्तिले अपराध गर्ने सम्पूर्ण राष्ट्रले चाहिँ त्यसको चाहिँ बिल तिर्नुपर्ने जस्तो कुरो भएन। तपाईँ हाम्रो पैसा हो नि त, हाम्रो पैसा हो नि त्यो त। अनि एउटा व्यक्तिले अपराध गर्ने अनि त्यसको चाहिँ बिल चाहिँ हामी सबैले तिर्नुपर्ने, यो चाहिँ कहाँको न्याय हो? संसारमा कहीँ यस्तो हुन्छ? यस्तो जस्टिस पनि कहीँ हुन्छ?
यो भनेको चाहिँ के छ भने यो कम्प्लिट ठगैती हो, राज्य कोषमाथि गरिएको चाहिँ डकैती हो, यो धोकाधडी हो, यो गर्न मिल्दैन। योभन्दा ठुलो धोकाधडी र त्यो चाहिँ के छ भने यी ठगहरूबाट पैसा वसुल हुने, वसुल उपर हुने अब त्यो सम्भावना पनि अत्यन्तै न्यून छ, किनभने उहाँले सम्भावना अत्यन्तै न्यून छ।
त्यो सम्भावना देख्नुहुन्न तपाईँ?
भए पनि चाहिँ के छ भने 10 अरब ठग्यो होला, कहीँ चाहिँ के छ भने 10 लाख वसुल हुनु उपर हुनु पनि गाह्रो छ। उहाँले आफ्नो सम्पत्ति विवरण कति देखाउनु भएको छ, होइन?
हो। जस्तो यहाँले अघि भन्नुभयो रवि लामिछानेज्यूले करोडौँ करोड त्यहाँ धरोटी राखेर छुट्नु भएको हो भन्ने कुरा गर्नुभयो। कतिपय हाम्रो सामान्यभन्दा सामान्य नागरिकहरूलाई त थाहा पनि छैन होला, किनभने त्यो धरोटीको केस चाहिँ कस्तो अवस्थामा राख्नुपर्छ अर्थात् तारिखमा चाहिँ
होइन, धरोटी भनेकै चाहिँ के छ भने प्रथम दृष्टिमै तपाईँ चाहिँ होइन, प्रथम दृष्टिमै अर्थात् नाङ्गो आँखाले हेर्दाखेरि पनि तपाईँले अपराध गरेको भन्ने देखिन्छ भने त्यस्तो स्थितिमा धरोटी मागिन्छ।
हो, यो कानुनी भाषामा अलिकति।
पहिलो कुरा त के छ भने जब उजुरी पर्छ तपाईँमाथि, केही न केही आधार नभइकन त उजुरी नै दर्ता हुँदैन। र यसमा चाहिँ के भएको थियो भने उहाँ गृहमन्त्री हुन्जेलसम्म त्यो उहाँको मुद्दै दर्ता भएन, उहाँ विरुद्धको उजुरी नै दर्ता भएन। उहाँको विरुद्धको उजुरी किनभने उहाँले चाहिँ के छ भने त्यो कुटेर लखेट नलगाउनु भयो त्यो पीडितहरू, त्यसको उजुरी र प्रहरीको चिफले आएर चाहिँ के छ भने संसदमा को कमिटीमा आएर बोलेको छ कि रवि लामिछाने विरुद्ध कुनै उजुरी छैन। झुटो बोल्यो नि त, उजुरी त रहेछ नि। राज्य सत्ताको कति धेरै दुरुपयोग भएको रहेछ, योभन्दा ठुलो दुरुपयोग के हुन्छ? र त्यसपछि के भयो भने अब अहिले चाहिँ के छ भने त्यो राज्य सत्ताको दुरुपयोग त्यसरी गरियो, मुद्दै चल्न दिएन। अब मुद्दा चल्नुको अर्थ के हो भने केही न केही आधार कारण प्रमाण छ। मुद्दा चल्नेसम्मको प्रमाण नभइकन, आधार नभइकन मुद्दै चल्दैन। एउटा कुरा यो भन्नु, फौजदारी नभए यसमा त there is a zero evidence भन्यो भने मुद्दै चल्दैन, बुझ्नु भएन? If there is a zero evidence त्यो चाहिँ जारी नै दर्ता हुँदैन। केही न केही तपाईँले प्रमाण आधार देखाउन सक्नुपर्छ मुद्दा दर्ता हुनको लागि। त्यसपछि चाहिँ के भने धरोटी माग्ने या उहाँलाई थुनैमा पठाइयो नि, सर्वोच्च अदालतले समेत त्यो थुनालाई सदर गर्यो। त्यो भनेको चाहिँ के छ भने तपाईँको विरुद्धमा चाहिँ गम्भीर प्रमाणहरू छन्, बुझ्नु भएन? सङ्गठित अपराधको मुद्दामा तपाईँको चाहिँ के छ भने सम्पत्ति शुद्धिकरणको मुद्दामा तपाईँ विरुद्ध चाहिँ के छ भने गम्भीर प्रमाणहरू छन्, त्यस्तो स्थितिमा मात्रै थुनामा पठाइन्छ। त्यो अलमोस्ट भनेको चाहिँ के छ भने दोषी ठहर भएको हो अलमोस्ट, बुझ्नु भएन? अब अहिले चाहिँ के छ भने त्यस्तो गम्भीर अपराधमा चाहिँ न्याय पाउनुभयो, उहाँको विरुद्ध चाहिँ प्रतिशोध भयो भन्ने कुरा हास्यास्पद हो। त्यसो भए त अब हेर्नुहोस् यस्ता धेरै छन् नि गर्नुपर्ने, जस्तो इच्छाराज तामाङ, उसलाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दामा ठहर भइसकेको छ। त्यस्ता धेरै मान्छेहरू छन् जसले अर्बौँ करोडौँ रुपियाँ गरेको छ। आजै चाहिँ के छ भने उसको श्रीमतीको विरुद्धमा पनि चाहिँ वारेन्ट जारी भएको छ, पक्राउ पुर्जी जारी भएको छ। त्यसो सम्पत्ति शुद्धिकरणको चाहिँ के छ भने अलमोस्ट यो चाहिँ खास गरेर सहकारीको त अलमोस्ट सबैलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ, किनभने धेरै ठुलो रकम चाहिँ अपचलन भएको छ भनेपछि। अनि त्यसो भए त सबैलाई एउटा one rule for friends another rule for enemy भन्ने हुँदैन। लले त सबैको लागि इक्वली अपरेट गर्नु पर्यो, कानुनको समान अपरेसन हुनु पर्यो, इक्वल अपरेसन अफ ल हुनु पर्यो, भनेपछि सबैले उन्मुक्ति पाउनु पर्यो। भनेपछि चाहिँ के छ भने यो चाहिँ जुन सेलेक्टिभ जस्टिस हो, यो सेलेक्टिभ जस्टिस चाहिँ बडो खतरनाक छ। यसले चाहिँ के छ भने एउटा हामीले अब चाहिँ you are creating a criminal state, आपराधिक राज्य हामी बनाउँदैछौँ, विधिको शासनमा आधारित राज्य होइन, हामीले चाहिँ न्यायमा आधारित राज्य होइन, सुशासनमा आधारित राज्य होइन। You are creating a criminal state, एउटा आपराधिक राज्य बन्दैछ। र यसमा चाहिँ के छ भने तपाईँ राजनीतिक रूपमा शक्तिशाली हुनुहुन्छ भने तपाईँले कुनै कानुनले छुँदैन, तपाईँले कुनै कानुन लागु हुँदैन। अब यस किसिमको जुन यो डरलाग्दो र खतरनाक स्थितिमा एउटा अँध्यारो युगमा नेपाल एउटा चाहिँ के छ भने एउटा अँध्यारो सुरुङभित्र हामी प्रवेश गरिसक्यौँ।
जस्तो योभन्दा केही गएको हप्ता अगाडि मात्रै प्रधान न्यायाधीशको सिलेक्सनको जुन एक किसिमको कतिपयले चाहिँ चौथो नम्बरकोलाई चाहिँ त्यो वरीयताको हिसाबले पनि नहुने मान्छेलाई ल्याइयो होइन भनेर चाहिँ टिका टिप्पणी गरिराख्नु भएको छ। कसरी लिनुभएको छ हजुरले?
होइन, त्यसमा त यो चाहिँ गम्भीर रूपमा आपत्तिजनक छ, किनभने अहिलेसम्म नेपालको 7 दशकदेखि 70 वर्षदेखिको एउटा न्यायिक परम्परा छ। We have a high tradition in our judiciary. र परम्परा यहाँ चाहिँ के छ भने एक थरी काइते वकिलहरू छन्, मुल्की ऐनवाला वकिलहरू, उनीहरूले के भन्छ भने ल संविधानमा कहाँ लेखाएको छ वरिष्ठतमलाई बनाऊ, तर परम्परा पनि के छ भने it's a part of the constitution law। परम्परा पनि चाहिँ के छ भने शक्तिशाली हो, त्यसलाई तोड्न मिल्दैन। तपाईँले ज्येष्ठताको वरिष्ठताको चाहिँ मापदण्डलाई नाघ्ने बित्तिकै तपाईँले कार्यपालिकालाई चाहिँ अत्यधिक शक्ति, स्वेच्छाचारी शक्ति प्रदान गर्दै हुनुहुन्छ। अब चाहिँ के छ भने जस्तो पनि जसलाई पनि चुज गर्न सक्ने भयो नि, चौथो किन 20औँलाई पनि नियुक्त गर्न सक्ने भयो नि, 18औँलाई 15औँलाई नियुक्त गर्न सक्ने भयो नि। यो भनेको चाहिँ के छ भने अब एउटा चाहिँ कन्भिनियन्ट जुडिसियरी भन्छ क्या। इन्डियन सुप्रिम कोर्टले यो त्यहाँ पनि 3जना न्यायाधीशहरूलाई सुपर सेसन भन्छ, उनीहरूलाई चाहिँ 3जनालाई मिचेर चौथोलाई त्यहाँ पनि बनाएको थियो। ठ्याक्कै भारतीय इतिहास यहाँ दोहोरियो, भारतकै जस्तो यहाँ भयो। त्यहाँ सर्वोच्च अदालतले भन्यो कि यो चाहिँ त हामी कार्यपालिकालाई फ्री ह्यान्ड दिँदैछौँ, उसले चाहिँ के छ भने आफ्नो कम्फर्टेबल जुडिसियरी, कन्भिनियन्टको जुडिसियरी, आफ्नो अनुकूलको न्यायपालिका, हामीलाई चाहिएको चाहिँ इन्डिपेन्डेन्ट जुडिसियरी हो। आज मैले बहसमा त्यही कुरा उठाएको थिएँ, आज यो मुद्दाको बहस थियो, मैले त्यही कुरा उठाएँ। मैले भने हामीले चाहिएको त इन्डिपेन्डेन्ट जुडिसियरी हो, कन्भिनियन्ट जुडिसियरी होइन। कार्यपालिका, हामीले न्यायपालिकालाई कार्यपालिकाको एउटा एक्सटेन्सनको रूपमा, कार्यपालिकाको एउटा अङ्गको रूपमा विस्तारित गर्न मिल्दैन। जुन दिन कार्यपालिकाको छायामा पर्छ, जुन दिन न्यायपालिकाले आफ्नो इन्डिपेन्डेन्स गुमाउँछ, आफ्नो स्वतन्त्रता गुमाउँछ, त्यो दिनदेखि न्याय भन्ने कुरा मर्छ, न्यायपालिका पनि मर्छ। न्यायपालिकाको सबैभन्दा ठुलो शक्ति आज मैले बहसमै उठाएको छु, सबैभन्दा ठुलो शक्ति चाहिँ के छ भने आम नागरिकले यसलाई गर्ने विश्वास हो, ट्रस्ट अफ the people. यसले ट्रस्ट इन्जोय गर्छ, विश्वास इन्जोय गर्छ, कन्फिडेन्स अफ the people हो। योसँग चाहिँ तरबारको शक्ति छैन, अर्थात् सेना यसको अन्डरमा छैन, योसँग पावर पर्स भनेको बजेट योसँग छैन। तर यसको सबैभन्दा ठुलो शक्ति भनेको चाहिँ के छ भने जनताको आस्था। तर अब चाहिँ के छ भने यसले के म्यासेज गयो कि चौथो नम्बरको बनाउनुको मतलब चाहिँ त के छ भने पिक एन्ड चुज भयो, स्वेच्छाचारी भयो। स्वेच्छाचारी ढङ्गले चाहिँ प्रधान न्यायाधीश नियुक्त गर्न पाइन्छ? मैले आज यो पनि अदालतको बहसमा भने यो चाहिँ प्रधान न्यायाधीशको नियुक्ति भनेको चाहिँ दुग्ध विकास संस्थानको महाप्रबन्धक जस्तो गरेको नियुक्ति हो, खाद्य संस्थानको महाप्रबन्धक गोरखापत्रको चाहिँ सिओ लाई नियुक्ति गरे जस्तो हो। यो त एउटा प्रधान न्यायाधीश भनेको it's a co-equal branch of the state, सरकारको एउटा अङ्ग हो। अनि त्यहाँ चाहिँ के छ भने यस्तो मजाक गर्न पाइन्छ? यो त गम्भीर रूपमा चाहिँ के छ भने यो न्यायपालिकालाई चाहिँ के छ भने एउटा अनुकूलको न्यायपालिका बनाउने यो चाहिँ एउटा स्वेच्छाचारी कदम हो। यो एउटा कार्यपालिकीय तानाशाहीको युगमा हामी प्रवेश गरिसक्यौँ, निर्वाचित तानाशाहीको युगमा प्रवेश गरिसक्यौँ। किनभने न्यायपालिकाले के गर्छ भने कार्यपालिकाको स्वेच्छाचारितालाई चेक गर्छ, त्यसमा चाहिँ त्यसलाई चाहिँ चेक गर्छ, त्यसलाई चाहिँ कटौती गर्छ। यदि कार्यपालिका स्वेच्छाचारी हुन थाल्यो भने न्यायपालिकाले चाहिँ उसले बाटो देखाउँछ, हेर तिमीले यहाँ चाहिँ संविधान नाघ्यो, कानुन नाघ्यो, बदनियत गर्यो, स्वेच्छाचारी गर्यो, कानुन मिचेर गर्यो, आफ्नो फाइदाको लागि गर्यो भनेर सरकारलाई बाटो देखाइदिने काम चाहिँ न्यायपालिकाले गर्छ। यदि न्यायपालिका नै यदि चाहिँ के हो भने कार्यपालिकाको मातहतको निकाय भयो भने, किनभने न्यायपालिकाले के भनिन्छ भने it is a anti majoritarian institution। यो मान्छेले भन्छ सरकारले बहुमत ल्याएको छ किन गर्न नपाउने, बहुमत ल्याएर जे पनि गर्न पाइँदैन। त्यसो भए त हामीले किन लिखित संविधान छ हामीसँग, लिखित संविधान अन्तर्गत चल्नु पर्यो। बहुमत छ भन्दैमा तपाईँले कानुन मिच्ने, संविधान मिच्ने अधिकार छैन। You are under the law, you are under the constitution, nobody is above the constitution। यति कुरा, यति मिनिमम कन्स्टिट्युसनल लिटरेसी सिंहदरबारमा बस्ने मान्छेहरूले हुनुपर्छ, बुझ्नुपर्छ। र न्यायपालिकाले नियन्त्रित गरियो भने नियन्त्रित न्यायपालिका भनेको चाहिँ लोकतन्त्रको लागि खतरा हो, संविधानको लागि खतरा हो। जहाँ न्यायपालिका नियन्त्रित हुन्छ त्यहाँ चाहिँ के छ भने त्यहाँ चाहिँ न्यायपालिका स्वतन्त्र हुन सक्दैन। जहाँ स्वतन्त्र न्यायपालिका हुँदैन त्यहाँ विधिको शासन हुन सक्दैन। जहाँ विधिको शासन हुँदैन त्यहाँ नागरिकको सर्वोच्चता स्थापित हुँदैन। त्यहाँ चाहिँ के छ भने हेर्नुहोस्, शासकको कानुन होइन, हामीलाई त शासकको कानुन होइन, कानुनको शासन चाहिएको हो। कानुनको शासन चाहिएको, शासकको कानुन चाहिएको होइन।
भनेपछि अहिलेको न्यायपालिका पनि अहिलेको सरकारको आफ्नो अनुकूल।
होइन, त्यो बनाउन खोजियो नि त। किन चौथो नम्बर, किन एक नम्बर पनि अयोग्य, दुई नम्बर पनि अयोग्य, तिन नम्बर पनि अयोग्य, के आधारमा चाहिँ चौथो नम्बर चाहिँ?
भनेपछि अब आम नागरिकको तर्फबाट त्यो नागरिकको नजरबाट हेरौँ, अहिलेको न्यायपालिकालाई अब विश्वास गर्ने आधार के छ? अब विश्वास गर्ने कि नगर्ने?
अब यो चाहिँ गम्भीर, अब न्यायपालिका एउटा गम्भीर अग्नि परीक्षामा पुगिसक्यो, एउटा धेरै ठुलो क्राइसिसमा परिसक्यो, धेरै ठुलो सङ्कटमा परिसक्यो। न्यायपालिका as a institution it is under threat. यो यसको इन्डिपेन्डेन्स नै खतरामा छ, यसको क्रेडिबिलिटी नै, यसको विश्वसनीयता नै खतरामा छ। अब भन्न सक्दिनँ कि अब यो कुन बाटोमा जान्छ, मुलुक नै एउटा धेरै ठुलो दुर्घटनामा जान सक्छ। र मलाई लाग्छ यो त धेरै अनहोनी भयो, अनर्थ काम भयो। यस्तो अनर्थ चाहिँ हुनु हुँदैन।
अहिलेको यो सुकुम्बासीहरूको विषयलाई कुन रूपमा लिन चाहन्छ?
सुकुम्बासीको विषयमा त मैले रिटाइहालेँ, तर मैले भने कि सरकार, हामी गुड गभर्नेन्सको कुरा गर्छौँ, गुड गभर्नेन्स पनि भएन, तर गुड गभर्नेन्सको साथै एउटा अर्को अवधारणा पनि छ, त्यो हो ह्युमन गभर्मेन्ट, अर्थात् सरकार चाहिँ मानवीय हुनु पर्यो, सरकारको चाहिँ उदार हुनु पर्यो, human government with a human face, त्यसको मानवीय व्यवहार हुनु पर्यो, क्रूर राक्षसको जस्तो दानवको जस्तो हुनु भएन। यो त दानवीयको जस्तो व्यवहार गर्यो नि, आफ्नै नागरिक, ती पनि हाम्रो देशका नागरिक हुन्, तिनीहरूलाई चाहिँ के छ भने बालबालिकाहरू छन्, सुत्केरीहरू छन्, ज्येष्ठ नागरिक छन्, महिलाहरू छन्, भोलिपल्टै बुलडोज गरिदिने भन्ने जुन आदेश गरियो, यो कुनै लोकतन्त्रमा सम्भव हुन्छ? कुनै लोकतन्त्रले यस्तो गर्न मिल्छ? यो त धेरै ठुलो चाहिँ के छ भने ड्यामेज हो। जबकि संविधानले चाहिँ आवासको अधिकार भनेर ग्यारेन्टी गरेको छ, नेपालमा आवास सम्बन्धी ऐन छ, त्यसले चाहिँ के छ भने यसरी चाहिँ स्वेच्छाचारी ढङ्गले चाहिँ आवासबाट मुक्ति, आवासबाट चाहिँ वञ्चित गर्न मिल्दैन भन्ने छ। पर्याप्त सूचना पनि दिएको छैन, बेलुका निर्णय गरेर बिहान डोजर लगाइएको छ। अब यो त के हो भने आफ्नै नागरिकलाई चाहिँ के छ भने एउटा कुनै विदेशी दुश्मनको जस्तो व्यवहार गरिएको छ। आफ्ना बालबालिकाहरूको हेर्नुहोस्, स्कुल जान पाएनन् उनीहरू, सुत्केरी,
तर सरकारले 15,000को दरले व्यवस्था गरेको छ भन्ने कुरा पनि आइरहेछ नि, होइन?
अब त्यो खै के हो, कसले पाए पाएन, 15,000को पनि चाहिँ त के छ भने आखिर त्यसको एउटा वैकल्पिक बन्दोबस्त हुनु पर्यो नि। 15,000ले कति दिन उनीहरू बस्ने, त्यो 15,000 पनि कसले पाउने नपाउने, जेन्युन सुकुम्बासीले नपाउने हुनसक्छ। त्यहाँ पनि
यसको सही व्यवस्थापन चाहिँ के हुन्थ्यो त? जस्तो सरकारी जग्गा हरपेर बस्नु पनि राम्रो त होइन, होइन?
होइन त्यो मैले त्यो भने होइन। त्यसको चाहिँ के छ भने सरकारले जस्तो सरकारले आफैले एउटा चाहिँ आफ्नो चाहिँ घोषणापत्रमा पनि भनेको थियो, 100 दिने कार्यबुँदामा पनि के भनेको थियो भने बुँदा नम्बर 91 मा भनेको थियो कि 60 दिनभित्र पहिला चाहिँ वास्तविक सुकुम्बासी को हो को होइन त्यसको लगत लिने, 15,000 के आधारमा दिने, किनभने सरकारसँग त वास्तविक सुकुम्बासीको लगतै छैन, लगतै निकालेन, लगतै पहिला भन थाहा छैन, किनभने त्यसैले पहिला त तथ्याङ्क निकाल्नु पर्यो नि।
सही व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्थ्यो? सुकुम्बासीको हो हुकुमबासीको हो थाहा छैन। तथ्याङ्क पहिला निकाल्नु पर्थ्यो।
भूमि सम्बन्धी ऐनले पनि त्यही भनेको छ, भूमि आयोग छ, त्योसँग पनि कन्सल्टेसन भएन। त्यस कारण चाहिँ के छ भने 15,000 दिने त त्यो पनि हुकुमबासीले पाउने होला, सुकुम्बासीको त त्यो बिचराको पहुँचै हुँदैन। त्यस कारण चाहिँ पहिला चाहिँ त सरकार उल्टो बाटो गयो नि, आफ्नो घोषणापत्रमा जुन भनेको कुरो ठिकै थियो, पहिला लगत सङ्कलन गरिनेछ, लगत सङ्कलन गरेर अनि वैकल्पिक बन्दोबस्त गरिनेछ र 1000 दिनभित्र सुकुम्बासी समस्या समाधान गरिनेछ भनिएको थियो। 1000 दिनको त्यो टाइम फ्रेम ठिक थियो, त्यो रिजनेबल थियो। 1000 दिनभित्र चाहिँ के छ भने एउटा लगत सङ्कलन गरेर त्यसपछि एउटा उपयुक्त ठाउँ कहाँ हुनसक्छ, त्यसपछि उनीहरूको चाहिँ के छ भने एउटा मानवीय जीवन स्तर, त्यहाँ फेरि त्यतिकै चाहिँ बस्न जाऊ भनेर भएन, त्यहाँ स्कुल हुनु पर्यो। पहिलो कुरा सुनिश्चितता हेर्नु, बच्चाले स्कुलमा जाने व्यवस्था हुनु पर्यो के। एउटा चाहिँ युनेस्कोले के भन्छ भने उसको गाइडलाइनले भन्छ कि कुनै पनि बालबालिकालाई चाहे सङ्कटकाल होस्, चाहे भूकम्प आएको होस्, चाहे युद्धकाल होस्, जेसुकै होस्, महामारी होस्, एक हप्ताभन्दा बढी उनीहरूलाई स्कुलबाट वञ्चित गर्न पाइँदैन। तर यहाँ चाहिँ के छ भने अब ती बच्चाहरूको अहिले स्कुलै जान पाएका छैनन्, कतिको परीक्षा चलिरहेको थियो, त्यो परीक्षाबाटै वञ्चित भए। अनि अब लगेर यहाँको कोपन्डोलको विद्यालयमा पढिरहेको थियो, लगेर उसलाई बनेपा राखिदियो, उसलाई चाहिँ कहाँ पुर्याइयो। हेर्नुहोस् के हुन्छ भने best interest of the child भन्छ, समाजको र राज्यको पहिलो दायित्व चाहिँ बालबालिकाका प्रति हुन्छ, ती बालबालिकाको शिक्षाका प्रति हुन्छ। बालबालिकाको त अब स्कुलै जान पाएन नि, कति दिन महिनौ महिनौसम्म ती बिचराहरूको त क्लासै छुट्यो, परीक्षा नै छुट्यो। अनि यस्तो पनि अत्याचार गर्न मिल्छ, यस्तो पनि एउटा लोकतान्त्रिक राज्यले यस्तो गर्न मिल्छ, त्यसमा पनि मान्छे एकदम चाहिँ दिमाग वास भएको जस्तो गरेर माइन्डलेस भइसके मान्छेहरू, त्यस्तो कुरोमा पनि ताली पिटिरहेको छन्, त्यस्तोमा पनि हो हो गरिरहेका छन्। आफ्नो छोराछोरीलाई पऱ्यो भने थाहा हुन्छ। हेर्नुहोस्, अर्काको घरमा डोजर लगाएको त्यो टेलिभिजनमा हेर्न, रमिता हेर्न त्यो थ्रिलर मुभी जस्तो रमाइलो होला, तर आफूले जब पर्छ नि, आफ्ना छोराछोरीलाई पर्छ नि, आफ्नो घरको श्रीमतीलाई चाहिँ के सुत्केरी महिलालाई, आफ्नो बुवा आमालाई, ज्येष्ठ नागरिकलाई जब यस किसिमको अत्याचार हुन्छ, लगेर नाङ्गो आकाशमुनि राखिदिएको छ भनेपछि यो त अब लोकतन्त्रले त मिनिमम एउटा ग्यारेन्टी त गर्नु पर्यो नि।
हो। भनेपछि अहिलेको तपाईँको नजरमा बालेन सरकार कति प्रतिशत सफल, कति प्रतिशत असफल?
होइन, मैले त कुनै प्रतिशत सफल देखाएको छैन। अनि या यो बानी सरकार मात्रै होइन, मुलुक नै असफलताको दिशामा जाँदैछ
टोटल्ली असफल? कसको कारणले हो?
यो सरकारको कारणले।
अहिलेको तत्कालीन सरकारको कारणले या हिजोको सरकारको कारणले?
एक्ज्याक्ट होइन, हिजोकोले त होइन, हिजोकोले त असफल बनाएकै थियो, बुझ्नु भएन?
हिजोको सरकारको कारण पनि अलिअलि होला नि।
हिजोको त ती महान नालायकहरूको थियो, महान उनीहरूले कुशासनमा कुनै कमी नै राखेनन्, भ्रष्टाचारमा कुनै कमी नै राखेनन्, उनीहरूले सारा पदहरू बिक्रीमा राखे, सबै आफ्ना आसैपासै भाइ भतिजा जम्मै कार्यकर्तालाई जागिर दिए, पैसा खाए। त्यसकारण पुरानो त असफलताको एउटा पराकाष्ठामा पुगेको थियो। तर अहिले त के छ भने यत्रो जनताको आशा थियो कि यो सरकारलाई यत्रो चाहिँ आशा राखेर जनताले भोट हाले, त उनीहरूको सबैको एउटा लेजिटिमेट एक्सपेक्टेसन थियो, वैध आकाङ्क्षा थियो कि अब यसमा सुधार होला, मुलुक एउटा ट्र्याकमा आउला भन्ने न थियो।
हो।
अब पुरानोले लुट गरेको थियो, हामीले किन लुट गर्न नपाउने, उहाँहरूको तर्क यही छ, उहाँहरूसँग अर्को कुनै तर्क छैन।
हो।
ल हिजो लुट्न हुने, हिजो बदमासी गर्न हुने, आज किन बदमासी नगर्नु हुने?
हो।
उहाँले हेर्नुहोस्, उहाँको नियुक्तिहरू हेर्नुहोस्, कस्ता कस्ता मान्छेले नियुक्ति पाउँदैछन्। प्रथम एउटा उसको मान्छेले चाहिँ के छ भने योग्यताको मान्छेले नियुक्ति पाउँदैन, सारा अध्यादेश ल्याएर चाहिँ के छ भने जम्मै पदबाट मुक्त गर्यो।
हो।
अब त्यो भ्याकुम भयो, विश्वविद्यालयहरू भ्याकुम भयो, आखिर तिनै मान्छेलाई फेरि जिम्मेवारी दिनु थियो भने किन मुक्त गर्नु? कमसेकम एउटा प्लानिङ हुनु पऱ्यो, होमवर्क हुनु पऱ्यो। यो त हद भयो, यो त एउटा टोटल डिजास्टरतिर, टोटल फेलरतिर, the nation is heading toward the disaster. What they are doing is a recipe for disaster.
हो।
यो चाहिँ खतरनाक युगमा हामी प्रवेश गरेका छौँ।
अब अन्तिममा बचाउनु त पर्यो देशलाई, यहाँले भन्नुभयो अब देश नै खतरामा पुगिसकेको अवस्था छ, कालो सूचीमा चाहिँ पर्ने हो कि भनेर पनि यहाँले आशा व्यक्त गर्नुभयो होइन?
अलमोस्ट कालो सूचीमा पर्ने त मैले निश्चित देखिसकेँ।
अब यहाँबाट बचाउनको लागि चाहिँ के गर्नु पर्यो अब यो?
र त्यसको दुष्परिणाम त होइन, बचाउनको लागि त के छ भने यो जुन यो चाहिँ कालो सूची, यो चाहिँ मुद्दा फिर्ता लिने कुरा जुन छ, मुद्दा फिर्ता लिने निर्णय फिर्ता हुनु पर्यो।
तर यो सरकारले गर्छ जस्तो लाग्दैन।
अब गर्ला जस्तो लाग्दैन, होइन? जथाभावी जुन नियुक्तिहरू भएका छन् ती फिर्ता हुनु पर्यो। र अरू अब होइन के गर्नु पर्यो भन्ने कुरा निश्चित बडो सजिलो छ। जे जे खराबी भएको छ त्यसलाई राम्रो काम गर्नु पर्यो, त्यसलाई उल्टाउनु पर्यो।
त्यही त गर्ने पक्षमा देखिँदैन त, जस्तो बालेन सरकारले यो गणतन्त्र दिवसको विषयमा सम्बोधन नगर्ने भनिसकेको छ होइन?
खराब ठाउँको नाम अब उहाँ यस्तो प्रधानमन्त्री हुनुहुन्छ न संसदमा बोल्नुहुन्छ, उहाँको कुनै जवाबदेही छैन। उहाँलाई यो नै थाहा छैन कि प्रधानमन्त्री भन्ने पद के हो, यसको भूमिका के हो,
संसदमा अहिलेसम्म नेपाल जनतालाई सम्बोधन गरेको छैन होइन?
गएको छैन। जुन संसदले उहाँलाई प्रधानमन्त्री बनायो, प्रधानमन्त्री निर्वाचित गर्यो, त्यो संसदका प्रति उहाँको कुनै जवाबदेहिता छैन।
हर्क साम्पाङको क्वेसनहरू हेरिराख्नु भएको छ संसदको, कतिको जायज नजायज?
हेरिरहेको छु, हो ठिक छ। म त हर्क साम्पाङ जे भए पनि उनी एउटा अर्ग्यानिक मान्छे जस्तो मलाई लाग्यो, एउटा यो एक्ज्याक्टली माटोको मान्छे लाग्यो, डाउन टु अर्थ मान्छे जस्तो लाग्यो।
उहाँले उठाएका विषयहरू।
र उनले उठाएको कुरो ठिक छ, जस्टिफाइड छ, भ्यालिड छ।
तर प्रधानमन्त्रीले सुन्नुहुन्न।
प्रधानमन्त्रीको त अब के भन्ने, उहाँ त विचार शून्य, चेतना शून्य, संवेदना शून्य जस्तो देखियो, एउटा यन्त्रमानव जस्तो देखियो।
हो।
कसले ल्याएर उहाँलाई प्रधानमन्त्री बनाइदियो, त्यो उहाँलाई त्यो थाहै छैन कि म के को लागि हुँ, मेरो पर्पज के हो भन्ने नै उहाँले बुझे जस्तो लाग्दैन।
भनेपछि निकै खतरामा छ देश।
निकै खतरामा छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि एकदम thank you so much.
Thank you so much, thank you so much.